मेरै रहेको छ भोलि पनि। भोलि चाहिँ चिया बनाएर खानुपर्छ क्या एकछिनमा टक्क लाएर। अदुवा छँदैछ, मरिच छँदैछ, के छ र अनि त्यसले जल्छ, काट्छ, दुख्छ है, पोलिन्छ भनेर डराउने मान्छेले त किचनमा त नआउँदा नि भयो। कटिङ गर्दाखेरि डरै डरमा काट्ने, मेरो औँला एकै ठाउँमा 5 चोटि काटेको छ। एक्लै भ्याइदिन्छु म, एक्लै। आहा, पकौडा सकौडा बनाउनु खाइयो नि अझै। नेपाली पकौडा बनाएर खाइयो केटा। उतिखेर पैसा हुँदैन भयो, अहिले स्पेन गइदियो भने म पनि कार्ड पाइहाल्ने यार। अब पास्ता बोइल गर्दैछु। आज कुक सेफ जे भने पनि मै हो होइन, सेफ कुक हेल्पर क्लिनर भने पनि मै हो। यसरी सजाएर अब प्लेटो टक्क लाएर सजाएर दिने हो। यहाँमा कस्ता पोर्क जान्छ, सुँगुरको एउटा साँप्रा जान्छ यहाँ टक्क लाएर है। यस्तो निशान लाग्छ हातमा पोलिएको जलेको, यही ग्रिलमा काम गरे हो नि त यहाँ। ए हुन्छ, यहाँ लेखेको हुन्छ क्या पहिलेदेखि, देखिँदैन तर लेखेको चाहिँ हुन्छ। यस्तै छ। हाई एन्ड दर्शक नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। अब म किचनमा आइसकेको छु। खास गरी अब मैले अलि ढिलो आज स्टार्टिङ गरेँ। आलुको प्युरे बनाइसकेँ, स्म्याट पट के अरे म्यास पोटेटो भन्छ अब इङ्ग्लिसमा त, यहाँ चाहिँ प्युरे भन्छ है। यहाँ ब्रेड पनि हालिसकेँ। ए हे हे खतरा उठ्यो त, ल दामी भएछ केटा हो, ब्रेड चाहिँ दामी भएछ, दामी भएछ। हल्का टेम्परेचर बढाइदिनु पऱ्यो यसलाई, 170सम्म राख्नुपर्छ। अब यहाँ चाहिँ के भन्छ पास्ता बोइल गर्दैछु। आज कुक सेफ जे भने पनि मै हो होइन, सेफ कुक हेल्पर क्लिनर भने पनि मै हो। किन भन्दाखेरि आज म र बङ्गाली मात्रै छौँ। बुढोको 2 दिनसम्म छुट्टी छ, बुढीको पनि 2 दिनसम्म छुट्टी छ। यहाँ आउँदाखेरि पार्टी नै पार्टी, त्यसैले मैले भिडियो हाल्न भ्याएन। 3-4 दिन अगाडि त हालेँ होला सायद होइन। आजको भने मै हो। यही हाम्रो गरिब खाना, यही हाम्रो पैसा कमाउने भाँडो, यही हो सबै। किचन भनेको यही हो है। अब म चाहिँ यहाँको इम्प्लोइ, म चाहिँ छाप्ने हो पैसा यहाँ। जस्ट किडिङ है। सबैजना नयाँ हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब दिइहालौँ, स्टार्टिङमा भनिहालौँ है, सब्सक्राइब दिइहालौँ। रोमानियाको बारेमा जानकारी चाहनुहुन्छ भने टक्क लगाएर बेल आइकन पनि दबाइदिउँ होइन, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई अगाडि आउँछ। जति धेरैले सपोर्ट गर्नुभएको थियो तपाईँलाई यहाँदेखि धन्यवाद, यहाँ मुटुको बिचबाट धन्यवाद है। नयाँ मान्छेलाई चाहिँ welcome छ है। छिटोभन्दा छिटो 2000 सब्सक्राइबरको नजिक नजिक पुग्दैछौँ। 2000 सब्सक्राइब कम्प्लिट गरिदिनुहोस्, धेरै धेरै आभारी हुनेछु म है। यस्तै साथ र सपोर्ट दिएर पो हिम्मत आउँछ त मलाई भिडियो बनाउने है। र टक्क लगाएर सपोर्ट चाहिँ दिइहाल्नु होला। यहाँ आएर केटा हो, देखिरहेको छ कि छैन, मेरो क्यामेरा गतिलो आएको छ कि छैन। यहाँ हेर निशान, यस्तो निशान लाग्छ हातमा पोलिएको जलेको, यही ग्रिलमा काम गरे हो नि त यहाँ। अब इन्डियामा पनि तन्दुरमा काम गरेँ मैले, यो यहाँ माथि हातमा यस्तो हातमा यस्तो निशान लाग्छ टक्क लाएर। यो भने अब पुलिसलाई त फुली लाग्छ नि त यता, हामीहरूलाई चाहिँ यस्तो डाम लाग्छ कि। यो हाम्रो प्रमोसन हो खास गरी, यो हाम्रो एक्सपिरियन्स जनाउँछ यसले, हामीले कति एक्सपिरियन्स गऱ्यो भनेर। ब्रेड पाके पाकेन, अगाडिको त जल्यो खाँदिनँ मैले त, कालो कालो नै भयो। यो यसको मेरो दिमागमा कहिले हुँदैन कि, त्यसैले यो चाहिँ हाम्रो फुली हो कि, पुलिसको यहाँ फुली लाग्छ, हाम्रो हातमा फुली लाग्छ, जल्छ हात, काटिन्छ, कति धेरै काट्या हुन्छ है। बिहानदेखिको कफी अहिले खाँदैछु। त्यसैले जल्छ, काट्छ, दुख्छ है, पोलिन्छ भनेर डराउने मान्छेले त किचनमा त नआउँदा नि भयो। कटिङ गर्दाखेरि डरै डरमा काट्ने, मेरो औँला एकै ठाउँमा 5 चोटि काटेको छ होइन। कन्फिडेन्स हुनुपर्छ यहाँ, गर्न सक्छ मान्छेले मजाले। अहिले स्पेनले नेपालीहरूको लागि, आप्रवासीको लागि दामी नियम निकालेको रहेछ यार। मासाला 4-5 महिना अगाडि स्पेन यसो चल्दै भन्दा उनीहरूको उतिखेर पैसै थिएन, किस्मतको मारा, के गर्नु, यसो गालामा हात लगाएर बस्नुपर्ने त होइन। उतिखेर पैसा हुँदैन भयो, अहिले स्पेन गइदियो भने म पनि कार्ड पाइहाल्थेँ यार। मभन्दा अगाडिको केटाहरू जो स्पेन मभन्दा म ग्रिस जानलाई गएको थिएँ नि त तिमीसोरा, त्यहाँ एकजना स्पेन जानलाई आएको थियो मान्छे, र बङ्गालीहरू पनि धेरै आएको थिए, इलिगलै जाने। 25 दिन हिँड्नु पऱ्यो भनेर मेरो त सातो गयो क्या, त्यसैले म गएन। अनि 3000 युरो क्यास दिनुपर्ने गरेँ। अब ग्रिस गयो भने त तपाईँको पहिला कमाउने, पछि कमाएर पैसा दिने यस्तो सिस्टम छ ग्रिसमा। तर स्पेनमा त्यस्तो छैन, पहिला क्यास दिनुपर्ने। अनि 3000 युरो कहाँबाट ल्याउनु त मैले? मसँग जम्मा 200 युरो मात्र, त्यसैले मेरो भएन स्पेनको लागि। अहिले जो जो जानुभएको छ उहाँहरूको लागि दामी भइरहेछ। होस्, सबैलाई बधाई छ यार, स्पेनमा दामी सिस्टम आयो होइन। भाग्यले कहाँ पुर्याउँछ त्यही त हो हुने, जे हुनु छ भाग्यले गर्ने हो। म पनि ग्रिस नगरेर राम्रो भयो, गएको भए बिचमा छोपेर नेपाल पुगिसकेको हुन्थ्यो अहिलेसम्म। जे हुन्छ यहाँ लेखेको हुन्छ कि पहिलेदेखि, देखिँदैन तर लेखेको चाहिँ हुन्छ। यस्तै जिन्दगी। केटा साँझको 7 बजिसक्यो। यो आज एउटा सानो बर्थडे पार्टी छ 12-15 जनाको, त्यसैले भिडियो बनाउनै भुलेँ त्यो कामको चक्करमा। अनि एक्लै आएर काम भ्याउनु पर्ने, यी केटाहरू नयाँ नयाँ हुन्, खासै केही आउँदैन। अनि यसलाई नै अलिअलि आउँछ, यो त नयाँ हो, यो केटो नयाँ हो, बाहिर काम गर्छ, भित्र पनि काम गर्छ यसले, हाई भनिरहेको छ। यो चाहिँ मेरो भाइ हो होइन। अनि हामीहरू चाहिँ अहिले भ्याइरहेको छौँ। अब यसरी सजाएर अब प्लेटो टक्क लाएर सजाएर दिने हो। यहाँमा कस्ता पोर्क जान्छ, सुँगुरको एउटा साँप्रा जान्छ यहाँ टक्क लाएर है। यो पनि सुँगुरकै साँप्रा हो न त, त्यही हो। अनि यो चाहिँ मकैको ढिँडो हो, यसलाई चाहिँ मामालिका भन्छ है। म्याक्सिमम् खान्छ यहाँ, माछासँग म्याक्सिमम् जाने यही हो। अनि आज हाम्रो साउले हाम्रो नेपालीको हातको खाना खाने अरे क्या, आफ्नो पार्टीमा चाहिँ बर्थडे पार्टी। बर्थडे पार्टी कसको? यो घरको साउको, यो घरको साउ, हाम्रो होटलको साउ होइन, घरको साउ। यसलाई हामी तयारी गरिरहेको छौँ। अब 7 बजे जाने भने 7:15 बजिसक्यो, खै कतिखेर जाने अब टक्क लगाएर। त्यही हो, यस्तो हुन्छ केटा हो। के भन्छ, 7 बजे जाने भने 8 बजिसक्यो, अहिलेसम्म गएको छैन होटल। भर्खर स्टार्टर भयो। अनि अब यिनीहरू आफ्नै मनले अर्डर गर्ने हो। त्यसपछि हामी दुईजना मात्रै छौँ, उसलाई केही आउँदैन खासै, उसले भाँडाइदिने हो उता गएर। पेलिने जस्तो छ हल्का। आया भालै भएन, भोलि बिहान पनि छ आउँछ पार्टी 12-15 जनाको, एक्लै भ्याइदिन्छु म एक्लै। आहा, पकौडा सकौडा बनाउनु खाइयो नि आजै, नेपाली पकौडा बनाएर खाइयो केटा हो, नेपाली पकौडा। ए सबै प्याज स्याज मिक्स छ कि, भजिया जस्तो हो कि यो, भजिया भन्दा पनि भयो, पकौडा भन्दा पनि भयो। सबै प्याज स्याज लेगुमे तरकारी सरकारी आलु सालु चप गरेर काटेर टक्क हालेर बनाएर खाएको कि, त्यही हो। यस्तै छ जिन्दगी। अब एकछिनमा अर्डर आउँछ, त्यसपछि भकाभक दिने हो, त्यसपछि 9 बज्छ सफा गर्ने टाप रुममा। यस्तै छ दाजुभाइहरू। भोलि चिया खानुपर्छ। अब भोलि पनि बुढोको छुट्टी छ नि त, मेरै रहेको छ भोलि पनि। भोलि चाहिँ चिया बनाएर खानुपर्छ क्या किचनमा टक्क लाएर। अदुवा छँदैछ, मरिच छँदैछ, के छ र। अनि अब त्यो सुकमे सुकमे इलायची सिलाइची हाल्नु पर्दैन, दालचिनी छँदैछ, दालचिनी हालिदियो भयो कि टक्क लाएर। ल्वाङ छँदैछ, ल्वाङ हाल्ने अनि चिया बनाएर खाने टक्क लाएर। दुध छँदैछ, के छ र अनि। ए राम्रो राम्रो राम्रो। म यहाँको पर्मानेन्ट काम गर्ने हुनु भए त यहाँभित्र मतलब बुढो नहुनु भए यस्तो मिठो मिठो खानेकुरा बनाएर खान्थेँ नि। अलिकति केही खायो भने बुढो हेर्न आउँछ, ए के खाइस्, तेरो खाइस्, तेरो बाउको हो, किचनको मेन मान्छे तँ होस् भनेर अनि थर्काउँछ। केही पनि खायो भने त्यो आँखा लाउने बोक्सी जस्तो आउँछ भने। त्यस्तो हो यहाँ जिन्दगी यस्तो छ, तै पनि गर्नु परिरहेछ। साउ र साउनी त धेरै राम्रो छ, नेपाली स्टाइलको खाना बनाऊँ तिमीहरूलाई, हामीलाई, हामीहरूको लागि भनेर भयो नि। अनि टक्क नेपाली स्टाइलको खाना बनाएर चिकन सिकन सेकेर टक्क त्यो तन्दुरी चिकन जस्तो म्यारिनेट गरेर दहीमा मलेर ट्याक्क लाएर पकाएर दियो, भात पनि दियो, मन पऱ्यो, खुब मन पऱ्यो। अनि एकछिनमा यसो भित्र आएर पैसा दिन्छ कि भन्ने आश हो, तर दिँदैन जस्तो छ। बर्थडे पार्टीबाट चाहिँ आउँछ कि भन्ने आश छ। अब साँझ कति मिल्छ दाम दमडी होइन, ठिक छ। कहिलेकाहीँ किचनमा यस्तो हो, कहिलेकाहीँ 5 रुपियाँ मिल्छ, कहिलेकाहीँ 100 रुपियाँ एकै दिनमा मिल्छ। अस्ति मलाई 180 रुपियाँ एकै दिनमा मिल्यो होइन, हिजो भर्खर 75 रुपियाँ एकै दिनमा मिल्यो। किचनको काम यस्तो हो कि होइन, पेलाइ हुन्छ पैसा पनि आउँछ। त्यसैले हामीलाई पेलाइ भयो भने हार मान्ने होइन है, बिस्तारै बानी बस्यो भने त सजिलो, धेरै सजिलो।
तपाईँहरू रुममा पनि आइयो, खानासाना खाइयो, अब सुत्ने बेला भयो, 11 बजिसक्यो। खास गरी भिडियो एडिट गर्दा गर्दै यसो सेड्युलमा राख्दा राख्दै 12-1 बजिहाल्छ। भोलि बिहान फेरि मलाई 8 बजे बोलाएको छ काममा, अनि अर्को होटलमा जानुपर्ने होइन। अनि त्यहाँ गएर चाहिँ म्याडमसँग मलाई एक्लैलाई बोलाएको छ फेरि, एक्लैलाई। अनि त्यहाँ सकेर फेरि यही होटलमा फिर्ता आउनुपर्ने काम गर्न, किनभने बुढोको छुट्टी छ, उता पनि सायद बुफे सुफे छ एउटा, सायद हो सानो केही बुफे छ अरे, अनि त्यहाँ जानुपर्ने भयो अरे मैले बिहान 8 बजे।
म्याडमले भर्खर मेसेज गरेको थियो। यस्तै छ यही हो जिन्दगी दाजुभाइहरू। जसले यहाँसम्म हेरिदिनु भयो त्यो उहाँलाई धेरै धेरै धन्यवाद। थकाइ लाग्यो, काम धेरै त थिएन तैपनि अब 12 घन्टा उभियो भने ननस्टप थकाइ त लाग्छ नि त। त्यसैले सबैजनालाई फेरि जाँदा जाँदै भन्न चाहन्छु वान सेकेन्ड, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। 2000 सब्सक्राइबरको नजिक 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 पुग्दैछु, सब्सक्राइब चाहिँ गरिदिनु होला, सपोर्ट गरिदिनु होला, एउटा मिठो कमेन्ट है, केही नभए पनि एउटा लाइक दिएर चाहिँ मेरो भिडियोलाई जे होस् साथ दिनु होला, माया गरिदिनु होला। यस्तै यस्तै तपाईँको एउटा लाइक एउटा कमेन्टले मलाई अरू यस्तै यस्तै भिडियो बनाउने मोटिभेसन आउँछ। त्यसैले लाइक र कमेन्टको लोभ चाहिँ नगर्नु है। यति भन्दै आजलाई बिदा हुन्छु। भोलि चाँडै उठ्नु छ। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, गुड नाइट।